म अब हजुरहरूलाई यहाँ पोखराको टुर गराउँछु ल। हेर्नु न, यहाँ अँधेरै भयो। मड्कामा खाना दामी हुँदो रहेछ। काउ डाँडाबाट चाहिँ एकदमै खतरा भ्यू देखिँदैछ यहाँ पोखरा बजारको होइन। मलाई चाहिँ सबैभन्दा हाइएस्ट टपमा चाहिँ मै छु जस्तो लाग्यो यहाँ आएर चाहिँ। के अरे, रियलमा हेर्दा चाहिँ बबाल बबाल, एकदमै छुट्टै भाइब। हेलो, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel। फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु, हजुरको प्यारी रोजी राणा मगर। अनि I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरेर कस्तो लागिरहेको छ, के लागिरहेको छ, प्लिज कमेन्ट गर्नुहोला। र अनि हजुरहरूले चाहिँ बाहिर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो म कहाँ छु भनेर होइन। अनि म चाहिँ पोखरामा छु साथीहरू, यहाँ पोखराको लेक साइडमा होइन। आज मैले हिजोको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई होइन, म कतै जान्छु, त्यो चाहिँ भोलि नै थाहा हुन्छ भनेर होइन। अनि हामी चाहिँ यहाँ आउने फिक्स थिएन कि, यहाँ आउने कि उता मानुङकोट जाने कि कन्फ्युजमा थियौँ हामी दुइटामा। अनि दिदीको यता पोखरा आउने काम रहेछ यहाँ ब्याङ्कमा। अनि यहाँ कति धेरै हामी बिहान नै आएको हो। अनि अहिले भर्खर हामी यहाँ पोखरा आइपुगेको, पोखरा त बिहान नै आइपुगेको कि यहाँ रुममा चाहिँ अहिले भर्खर आइपुगेको। ल नि त ल, अब आउँदा आउँदा यता घुमेर नि जाऊँ भन्ने सोचेँ, अनि त्यही भएर हामी चाहिँ आज यतै बस्यौँ होइन। ल आजको चाहिँ म अब हजुरहरूलाई यहाँ पोखराको टुर गराउँछु ल। हजुरहरू आउन नपाए पनि म यहाँबाट भए पनि देखाउँछु हजुरहरूलाई, राम्रोसँग हेर्नुहोला होइन। अब चाहिँ हामी लेक साइड जाने भनेको, यता चाहिँ पानी परेर हामी रुममा आउन नपाउँदै के, यहाँ रुममा नि पस्ने, पानी पनि यस्तोरी पऱ्यो होइन। अहिले चाहिँ यस्तो यस्तो अँध्यारो भइरहेको छ। म चाहिँ यहाँ लेक साइडनिर नै बसेको हो, लेक साइड नै यहाँ नजिकै छ, त्यही हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। दिदीहरू भित्र एकछिन रेस्ट गरेको छ। हामी चाहिँ तिनजना आएको, दुईवटा दिदी अनि म भित्र रेस्ट गरिरहेको छौँ। म चाहिँ यहाँ बाहिर, मलाई झ्याउ लाग्छ कि फेरि, म त भिडियो गरायो, टिकटकहरू गरायो, अनि अब भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर अनि गरेर अब यिनीहरूलाई उठाउँछु अनि जान्छु। फेरि पनि पानी पर्ला पर्ला जस्तो भइसक्यो हौ, मसिनो मसिनो आयो। आज त जानु पाउँदैन क्या हो, झन् बसेको त कामै लाग्दैन है। झन् म अब 2-3 दिनमा म चितवन पनि फर्किहाल्छु, झन् घुमेर जाऊँ भनेको, यहीँ सुतेको सुते हुन्छ क्या हो भित्र। ल साथीहरू, म अब चाहिँ जाने बेलामा, अहिले निस्किने बेलामा भिडियो कन्टिन्यू गर्छु ल। हस्, स्टे ट्युन गाइज। गाइज, यहाँ आएर घुम्न नजाने अनि यहाँ आएर सुत्ने को छ?
म।
यहाँ आएर सुत्न आएको कि यिनीहरू जानै मान्दैन। छु उठ, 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 उठ।
घुम्न कति जाने भनेको कि?
त्यहाँ जाने भनेको होइन?
लेक साइडको छेउमा जाडो जाडो बनाएर।
कस्तो होला? यहाँ आएर सुत्ने के कस्तो होला? सुत्न आएको हो वहाँबाट? हँ?
त कति राम्रो भ्यू देखेको चिल्लो।
भ्यू त देखिहाल्छ त अनि।
डेन्जर भ्यू देखाएर।
म त उहाँ जाने भनेको के, अहिलेको त्यो, अहिले पोखरामा एकदमै भाइरल छ नि, के हो ए नाम पनि जान्दैन यार।
कहाँ हो भन्नु पर्यो।
ऊ आएको क्या यो ठाउँ के, यो भन्ज्याङ हो कि के हो भन्ने ठाउँ हो के ओइ? हाँ? लेक्सन? मेथलन? मेथलन रे। ओ my God, मैले त जान्दैन पो भन्नलाई। जाम न, यस्तो उज्यालो भइसक्यो हौ। फेरि गाइज, हामी चाहिँ जहिले आए पनि होइन, हामी यहीँ बस्ने हो के, यही होटेलमा बस्छौँ होइन। एकदमै राम्रो छ कि यहाँ। हामी कति पहिला पहिला नै आउँदाखेरि यही रुममा बस्थ्यौँ होइन। रुम पनि राम्रो लाग्छ मलाई त, तर औ त्यही हो, कोही वासरुम जाने, कोही सुत्ने, यिनीहरूले त मलाई बिजोग गराउने भयो त। छिटो उठ भनेको नि मान्दैन। यता घर हेर्नु भन्नु न, देखाऊँ म तपाईँहरूलाई। वाउ। गाइज, हामी चाहिँ अब खाजा खाएर जानु लागेको।
नजाने भयो नजाने भएपछि बेलुका जाने होइन र घुम्न?
मोमो यहाँ यिनीहरू।
बेलुका दिइहाल्छु नि तँलाई।
कुन जग्गा के हो तैँले?
मेरो त्यही निलो। ले, तिनीहरू गर्दा अलिक स्टोरमा पनि भन्नु जानु
ढिलो हुन लागिसक्यो, अब हामी खाजा खाएर जाने भनेको।
अनि के हो?
त्यहाँ कहाँ जाने र?
अहिले
के? अनि यही लाएर जानुपर्छ भनेर?
कस्तो भोक लागिरहेको
त बाइकमा त जाने हो नि, बाइकमा त कसले देख्छ त नि? तेरै हो क्या निलो?
कति रोल।
जान्छ कि यहाँ काँडा उम्रेको यस्तो कस्तो भनेको नि त्यतिकै जा भनेर यस्तो काँडा उम्रेको।
खाना चाहिँ बबल मजा आइरहेको छ है साथीहरू। कट्टी रोल चाहिँ लास्ट मन पऱ्यो फेरि। कोहीले यहाँ बफ नखाने रे, यहाँ बफ नखाने भनेर मलाई बफ ल्याइदिएको। यहीँ रात परिसक्यो, कति बेला घुम्ने रहेछ हामी है।
राम्रो हुन्न भन्छ हाम्रो
अँध्यारो भइसक्यो त हेर्नु न। हल्का हल्का कति 6:30 हो, कति भयो टाइम?
भयो।
6:30 भयो।
6:30।
अब यो खाएर हामी निस्किने हो अब। ल गाइस, बल्ल हामी चाहिँ रुमबाट निस्केको, अब जान पर्ने हुन्छ। यो त आइया रे, के भन्छ रे, अर्को चाहिँ नआउने रे, उसलाई टाउको दुखेर सुत्या रुममै। हामी दुईजना दिदीबहिनी मात्र आएको नि, हो कि होइन? त्यो चोर जस्तो गर्ने। यता आयो भन्न। हेलो हेलो। ल उतै लेक साइडमा गएर भेट्नु पर्ने हुन्छ ल। गाइस हेर्नु न, यो कत्रो बडो कुकुर हो। ओ my God, oh shit, कति ठुलो हो के। ल हामी चाहिँ बल्ल आइपुग्यौँ होइन, 5 मिनट नै लाग्दैन हो हामीले हाम्रो रुमबाट यहाँ आउनलाई। ऊ त्यहीँ बसेको लेक साइड नजिकै, अनि यहाँ आइहाल्यो। के गर्ने, कति काइकिङ गर्न मन थियो होइन, तर गर्नै पाएन। अब भोलि गर्नुहुन्थ्यो, भोलि बिहान नै घर जानुपर्छ। आज आज कामले आएको हो खास हामी मेन, अनि काम भ्यायो अनि यतै बसिदिएको अलि।
कामले आएर बस्यो हो।
यहाँ देखाउँ न एकचोटि। म देखाउँछु ल, अँध्यारो भइसक्यो तर पनि। ओ my God, मन्दिर कता हो त?
मन्दिर यहाँ होइन त नि।
हेर्नु न, यहाँ अँध्यारै भयो। छ्या। के गर्ने, न भोलि मन्दिर जान पाउँछ न केही गर्नु पाउँछ। भोलि बिहान नै घर भाग्ने है हामी त। त्यही हो, अहिले चाहिँ एकछिन यसो हावा खान निस्केको हामी। अब आउँदा आउँदा किन भ्लग नगर्ने होइन, त्यही भएर यसो देखा गरौँ कि भनेर हजुरलाई पनि देखाइदिएको। कस्तो आज लास्टै पानी परेको नि त, अनि जाडो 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 भइरहेको छ। जाऊँ हामी कता जाने हो त्यो त होइन,
माथि देख्दैन।
त्यो त जाउँ। यहाँ हेर्नु न कस्तो राम्रो। हामी चाहिँ यहाँ जाने भनेको हो खास है टपमा, तर जान नपाउने। कस्तो राम्रो भ्यू देखेको यहाँ है। ल चल चल जा। अब यता जाने उता। अम्ब्रेला भएको कता होला? यतै होला।
अहिले ऊ छैन।
हो।
छैन रहेछ कि अहिले त।
ल हामी उता जान्छौँ ल। ल गाइज हेर्नु, लेक साइडमा यति खालि मान्छे हुन्छ, जति पानी परे पनि है। यता चाहिँ फेरि बेलुका बेलुकामा हावा खाने मान्छेहरू टन्नै। ओ my God, खतरा। म पनि यता हिँड्दैछु है फेरि। आइ नखिच्ने, हामी फोटो नखिच्ने, हामी आफ्नै मोबाइलबाट खिच्छौँ है। यहाँ फोटो खिच्न लागेको होइन, फोटो खिच्न लागेको जाडो जाडो भयो क्या। यहाँ फोटो खिच्ने वातावरण नै छैन, मान्छे हिँडेको हिँडै हिँडेको हिँडै त्यस्तै छ। ओ my God, मेरो त यहाँ उसलाई काँडा उम्रिसक्यो जाडोले, कति जाडो भयो। यो बाटोमा त फोटो खिच्नलाई नपाउने के। ए मान्छे कति हिँड्ने हो। यहाँ हेर्नु न, अहिले त अँध्यारो भयो है। अब म यहाँ छु, ए म यहाँ छु होइन, एउटा दुइटा त फोटो त खिच्यो। म फोटो खिचेर आउँछु ल फेरि। यहाँ त काइकिङ गर्ने चाहिँ कहाँनिर रहेछ हौ? ए गरिरहेको मान्छेले, मैले अँध्यारोमा नदेखेको रहेछ। यहाँ अँध्यारोमा नदेखेको, म तपाईँहरूलाई जुम गरेर देखाउँथेँ, तर यहाँ देखेकै छैन के। गरिरहेको रहेछ, यहीँ नै रहेछ, यहीँ वरिपरि अँध्यारो छ तर होइन, देखेकै छैन।
हामीले चाहिँ फोटो खिचेर, हजुर हामी चाहिँ फोटो खिचेर सक्यो होइन।
साइडमा।
झन् उभियो, झन् जाडो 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 भएको है। आम्मा जाडो भएको। यहाँ क्याफेहरू रहेछ, तर हामीले खाजा खाइसक्यौँ। अब एकछिनमा अहिले खाजा खान जान्छौँ कि खाना खान जान्छौँ थाहा छैन। ओहो मान्छेहरू कति धेरै आउनुभयो, तपाईँहरूलाई के थाहा यहाँ।
आएर खोज्ला है।
यस्तो जाडोमा नि मान्छेहरू कति धेरै आउने हो के यहाँ। अझ यहाँ काइकिङ गरिराख्नु भयो कि यस्तो अँधेरोमा पनि। म त कामेर ढल्न लाग्यो यहाँ। हो मलाई त कस्तो जाडो महिनाको फिल भइरहेको छ। Oh my God.
यो दुईजना
ऊ त्यता डाँडातिर क्या दामी देखेको झन्। त्यो हजुर अघि नै आउने भनेको है, भ्याउँदै नभ्याएर यस्तो रिस उठ्यो क्या अहिले त मलाई त। झन् म यहाँ यताको सब देखाउँछु भनेको खतम भयो नि। सरी ल, मैले राम्रोसँग देखाउनै पाइनँ यता हो।
यहाँ यता पसल भएकोतिर कि पसलतिर
अब भोलि देखाऊँ भने भोलि आउँदैन, भोलि घर जानुपर्छ।
गीत गाएको होइन, यतापट्टि के त्यो के अरे ऊ भएकोतिर के
आजको काम परेर बसेको त होइन। आफूलाई ऊ माथि डाँडोमा जानु मन थियो, न कपडा लिएर आएको के साथीहरू, न कपडा लिएर आहा न केही लिएर आहा है। यत्तिकै हामी कामले निस्केर आएको, यत्तिकै यता बस्यो। अनि हुन्छ कपडाहरू लिएर आएको भए त म त 2-3 दिन बसेर कहाँ कहाँ यहाँ घुम्न जान्थेँ। अब आउँदा आउँदा घुमेर जानुहुन्थ्यो, घुम्नै पाएन नि। अब सपिङ गर्न जाऊँ भन्यो भने आफूले घर आएर सपिङ गरेर राखेँ। ओ कस्तो गिद्दी भयो हौ।
गीत गाएको होइन, यता पिङ भएकोतिर कि पिङ भएकोतिर।
अनि यस्तो भएपछि तपाईँहरूलाई रिस उठ्दैन? मलाई त ओभर रिस उठिरहेको छ। मलाई उहाँ माथि जानु मन लाग्थ्यो भन्ज्याङ भन्ने ठाउँमा। सेट भयो सेट, अब केही छैन। नेक्स्ट टाइम आउँछु, अब साथीहरूसँग आउँछु। गाइज हामी चाहिँ यहाँ चिया खान आएको छौँ, मड्का चिया यस्तो वाला। यहाँ आउँदैछ हाम्रो चाहिँ, आगो ताप्दैछु।
हेलमेट खोल्न नि मन लागेन।
अनि म छु यहाँ। यस्तो दामी आगो आएको यहाँ। यहाँ हामी चाहिँ मड्का चिया खान लागेको छौँ, तातो तातो।
के यहाँ चिया सकिन लागिसक्यो, छिटो ल्याइदिएन।
दामी चिया पाक्दैछ फेरि पनि।
ए होइन भाइ, खाना त्यहाँ खाइने भयो। अघि हामी
प्लान गरेर भएन नि त।
मड्कामा खाने दामी हुँदो रहेछ।
तिमी आयो होटलमा? होइन के यो यतैबाट के यतै हल्दीबाट।
अनि बिहानसम्म नि आउन पाइनँ भनेर रिस भयो नि
लास्टै जाडो छ अनि चिया खाने मान्छेहरू यहाँ टन्नै हुँदो रहेछ।
म त बाहिर छु।
मलाई कस्तो नारायणीको याद आयो हाम्रो यताको।
मलाई के भन्ने होइन कि
हेर्नु न यता खाने मान्छेहरू।
तिमी बेलुकासम्म बस्छौ होइन?
यो जति बेरसम्म नि हुन्छ।
मिल्दैन।
नराम्रो कुरा होइन।
आइदिनु तर म यस्तो गर्ने।
सकिन लाग्यो।
यता गीत बजाएको बजाएको गर्दैछ, कपिराइट हान्दैन नि त। यो भोलि बनाउने हो।
हजुर होइन, भोलि थोरै थोरै पकाउँछु म त, सक्नु टर्रो हुन्छ क्या।
जे भए पनि नबुझ्ने होइन कि एउटा
यस्तोमा रहेछ है पकाउनु चाहिँ।
अनि धेरै एकैचोटि पकाइराख्यो भने गएन भने टर्रो टर्रो।
हजुर देखाउनु मिल्छ?
ए
ल हाई भन्नु यहाँ। मेरो चाहिँ यो भ्लग हो क्या। हामीसँग चाहिँ यहाँ दाइ पनि हुनुहुन्छ। फेरि हजुरलाई यस्तो देखिन अप्ठ्यारो लाग्छ भनेर मैले नभनौँ कि।
खोइ दाइ
किन
ल त्यति भएपछि भयो। दामी रहेछ है यस्तोमा खाना खानु क्या मजा आयो। तातो नहुने सानो नि त।
छैन कि
तातो तातो मजा।
हाम्रो चाहिँ सेकेन्ड लट आइसक्यो। खै तपाईँको दाइ?
मेरो भयो भने अब यो उसके खाली उसके ठोकाउने फेरि है, फेरि भ्लगमा आएर आएको उस पनि गयो भने टेन्सन हुन्छ।
ए दाइले चाहिँ खानुहुन्न अरे। मैले झन् यो चिया खानालाई बारेको थिएँ है, कन्ट्रोल गरेको थिएँ, झन् खाइदिएँ आएर।
बोट हाउस भने नयाँ
यो मड्का चिया खाइदिएको ल।
यो त यहाँ गेम सेम हुने ग्राउन्ड होइन र?
फुटबल गेम।
यहाँ आगोबाट जानै मन छैन, कति तातो भइरहेको छ।
अनि हुने बेला हटाउने फेरि सबले।
यस्तो जाडोमा त आगो कति प्यारो हुन्छ है।
दिउँसोमा त कहाँ हुन्छ र? दिउँसोमा नि हुन्छ र यहाँ? दिउँसोमा नि हुन्छ यस्तो?
दिउँसोमा नि चिया चाहिँ अलि हुन्न, 3 बजे 4 बजीतिर राख्छ, कहिले काहीँ 2 बजे, नत्र नि चटपट।
दिउँसोमा त चटपट सटपट
हुन्छ, अरू त
अनि यो के भाडा तिर्ने के होइन, जहिले ल्याएर गरे नि हुने हो कि के हो र?
अब हामी चाहिँ चिया खाएर अनि उता जान्छौँ फेरि घुम्नलाई।
जहिले आएर गरे नि हुन्छ।
ल है, बहिनीको भ्लगमा चाहिँ एकदम।
ल के भन्नु नि त, ल
अब मलाई त लाज लाग्छ फेरि हेर,
बिजनेस गर्ने
भन्नु न भन्नु।
मलाई त लाज लाग्छ कि चुरोट खाइरह फेरि हेर है।
उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ होइन है, बहिनीको भ्लग हेर्नु पर्यो है फेरि।
केही नै होइन, एकदम म सब्सक्राइब लाइक के के ठोक्ने सबै ठोकिदिइहाल्छु, झ्याप कि झ्याप हो कि
ए ल ल ल हेर्छु म, हान्नुहुन्छ कि हुन्न रहेछ।
पो छैन।
कति तातो भएको आगो है।
जाडो भयो।
चटपट खामै भाइ बहिनीहरू।
चटपट चाहिँ
गाइज हाम्रो चटपटे आएको छ होइन, यहाँ दाइहरूले चाहिँ नखाने रे, हामी मात्र
यहाँको लागि राम्रोसँग भन्नु पऱ्यो नि त, के बिहान भन्नु
यो चटपटे चाहिँ आन्टीले बनाइदिनु भएको होइन।
ए ल कति कुरा हो, तैँले कति चक्नाचुर
मलाई नखिच्नु भाग्नु भयो त।
त्यस्तो हो।
काम कति चक्नाचुर पारेर।
मैले फेरि अमिलो खान सक्दिनँ।
तिमीले अघि कहाँ भनेको रे, के के देखाएको रे अघि? कहाँ के के ठाउँ देखाउँदै थियो?
उतै माथिको
के हो त्यो, होटेल हो?
खै त्यो घुम्ने ठाउँ होला नि, थाहा भएन मलाई नि, म नि गएकै छैन।
रातिमा त घुम्ने ठाउँ त पक्कै होइन होला, त्यो डेमा होला।
अँ डेमै होला प्रायः, मैले दिउँसैमै गएको देख्छु के अरे।
मलाई त काउनटा जान मन लाग्छ क्या।
कस्तो अमिलो अमिलो है। गाइज मलाई यस्तो चाहियो, किन्दे छिटो मलाई। यो दिदी भएको कामै छैन के, मलाई किनिदिने भनेको त किन्न किनिदिने रे।
थाहा पायो भने होइन,
हामी चाहिँ निस्केको त्यहाँबाट चटपट खाँदा खाँदा वाक भयो वाक। कस्तो पिरो र अमिलो रहेछ कि यहाँ झुन्डाहरू लिएर बेइज्जत हुन्छ क्या। छो हामी चाहिँ जाँदैछौँ अब चाहिँ कहाँ हो जाने, खाजा खान जाने होला सायद। अटास मटास भइसक्यो, खै खान्छौँ कि खान्न थाहा छैन। आमामा जाडो। के छ हौ सोल्टिनी, कता हो सोल्टिनी भने बाटै बाटो। ल हामी चाहिँ जान्छौँ ल एकछिनमा, अहिले कन्टिन्यू गर्छु। ल गाइज हामी चाहिँ चल्तेको, अब दाइहरूले खै कता हो कता होला नि भन्नुभयो, अब अहिले गएपछि थाहा हुन्छ ल। अब कहाँ लगिदिन्छु तिमीलाई, एकदम राम्रो पोखरा देखिने ठाउँमा लगिदिन्छु भन्नुभयो होइन। हेरौँ न कहाँ रहेछ है, थाहा छैन मलाई कहाँ हो, अहिले गएर देखाउँछु म। म तपाईँहरूलाई अहिले एउटा यहाँ देखाउँछु है, यहाँ माथिबाट यस्तो दामी छ हो, म त मरै पागल भयो यो दामी देखेँ कि। भ्यू त बबलै छ, रोक्नु वेट वेट म देखाउँछु है त्यहाँ माथि गएर। हुन लागे आम्मामा भयो ल फेरि हुँदैन क्या, मलाई तान्नै सकेन त दाइले, यति मोटी छु म।
तिमी मोटी भन्छौ क्या हो?
हजुर
मोटी भन्छौ क्या हो?
आम्मामा। गाइज हेर्नु त यहाँ यस्तो दामी, यहाँ यो डाँडाको नाम के हो अरे दाइ? काउ डाँडाबाट चाहिँ एकदमै खतरा भ्यू देखिने रहेछ यहाँ पोखरा बजारको होइन। क्या खतरा, मैले चाहिँ देखेको थिइनँ, यस्तो राम्रो लाग्यो। आम्मा, फर the first टाइमै हो म चाहिँ यहाँ आएको होइन, एकदमै मन पर्यो, क्या एक्साइटेड भइरहेको छु होइन।
ल मेरो दाइ पोखराको दाउरा पनि पोखरा एयरपोर्ट
आम्मा, मलाई त यहाँबाट त अब तल जानै मन परेन है, बस्छु क्या हो।
हो, आफै मजा आउँछ नि भनेको मलाई पनि
आम्मा क्या दामी देखेको त नि है, खतरा।
एक्साइटेड।
हजुरले हेर्नुभयो, म फेरि देखाउँछु ल। आमा खतरा देख्यो नि त होइन। आम्मा
सधैँ भ्लगर मात्र हो क्या भाइ।
के दामी देखेको त अनि। तर मलाई कि दाइले अघि के भन्नुभएको थियो थाहा, तिमी पोखरा घुमेको छैनौ, म एकैचोटि घुम्ने गरेर देखाइदिन्छु भनेको त नभन्दै देखेँ कि फेरि त्यस्तै। ल thank you दाइ, thank you.
अझ यो बेलुकामा भएर होला, अझ दिउँसोमा पनि दामी देख्छ होला नि।
दिउँसोमा हेरेर राम्रो बहिनी, यो ठाउँ घुमिने राति।
ए हो,
दिउँसोमा त त्यो यत्रो यत्रो धुलो घरहरू।
ल फेरि भन्नु त, के भयो त अनि तपाईँले खाइहाल्नुहुन्छ त। गाइज हेर्नु, यहाँ पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ यहाँनिर रहेको छ होइन। अनि
फेवाताल यता पर्छ
फेवाताल कता अरे?
चाइनिज गुम्बा देखिरहेको, चाइनिज गुम्बाको माथि के अरे घुम्ने अनि त्यहाँबाट
अब आफू त गएन के अरे। गाइज तपाईँहरू यदि यहाँ काउडाँडा आउनुभएको छैन भने प्लिज आउनु होला होइन। मलाई चाहिँ एकदमै मन पर्यो।
होइन।
अनि त्यही हो, तपाईँहरू आउनु एकचोटि नै आउनुभएको छैन भने चाहिँ आउनु होला, यहाँ एकदमै राम्रो छ। अझ नाइट भ्यू हेर्न त बबल मजा आउने रहेछ होइन। यहाँ आफ्नो ठाउँ भनेर यहाँ तारिफ गरेर आइरहन्छ।
अब यस्तो गर्नु पऱ्यो नि त बहिनी।
सबैलाई आफ्नो ठाउँको आफ्नो ठाउँ प्यारो लाग्नु रहेछ होइन। त्यही हामीलाई पनि त उता प्यारो लाग्छ, तर यस्तो बिना घुम्ने ठाउँ चाहिँ अलिकति छैन हाम्रोतिर। त्यही हो, बबाल मजा आयो, बबाल मजा आयो। म त भन्दा भन्दा थाकिसकेँ होइन, तर बबालै मजा आयो हेर्नलाई चाहिँ। दामी रहेछ, दामी दामी, नाइस। कता कता देखाउने हो, यता देखाउने हो कि यता देखाउने हो, मैले मेरो आँखाले नै हेरेर भ्याएन होइन।
एउटा यो त भोलि भिडियो
कस्तो राम्रो लाग्यो, म त हेरेर बसिरहेको छु। तर फोटो खिच्ने भनेको फोटो यहाँ अँध्यारो भएर अब कसरी पो खिच्ने हो होइन।
यहाँ तल
तपाईँहरूलाई पनि, तपाईँहरू नआए पनि म तपाईँहरूलाई देखाउँछु के, हेर्नु न, चिन्ता नगर्नु न, यस्तो राम्रो आम्मामामा। तर यहाँ भिडियोमा त्यस्तो राम्रो देखिएको छैन कि, तर रियलमा हामीले यसरी हेर्दाखेरि चाहिँ खतरै देखेको छ। के हाँस्नु भयो र होइन त?
सही सही हो।
यहाँ भिडियोमा भन्दा पनि आफूले हेर्दा यहाँ के अरे रियलमा हेर्दा चाहिँ बबाल बबाल एकदमै छुट्टै भाइब,
रियलमा हेर्दाखेरि चाहिँ स्वर्गै पुगिन्छ।
छुट्टै भाइब आउँदैछ के।
अब भाइब त अन्तिममा थाहा थिएन, जति रात पर्दै गयो झन् भाइब खतरा हुँदै जान्छ।
हो सही सही, दामी भाइब आउनु रहेछ कि आज, कस्तो मजा आएको। म त कति एक्साइटेड भइरहेको छु कि अब भन्नलाई। हो के,
बहिनीको भ्लग चाहिँ सब्सक्राइब
दामी मजा आइरहेको छ। त्यहाँ दुईजनाले गर्ने नि, फेरि म त्यहाँ अहिले चेक गर्छु
के चेक गर्छु भने
सब्सक्राइब गर्ने भनेको। किन हो र तपाईँहरू लजाउनु भएको? तपाईँ केही एक दुई शब्द बोलिदियो भने झन् राम्रो हुन्छ नि त आफ्नो ठाउँको बारेमा।
म त लजाउनु अब एक दुई शब्द के पोखरा होइन नदेखाउ लाज लाग्छ।
भनौँ ल, देखाऊँ ल, ए ल भन्नु न। अनि तपाईँले भनिदिए पो अनि यता आउँछ त मान्छेहरू घुम्नलाई।
पोखरा घुम्न आउनु सर, चिसो हावा चलिरह अहिले है, फेरि नहाल है।
अनकट हुँदैन के। दाइ त लजाएर बेसरी हो। अहिले चाहिँ क्यामेरा पछाडि चाहिँ बोलेको बोले होइन, जब मैले क्यामेरा गरिदिएँ भने चाहिँ बोली नै रोकिँदो रहेछ दाइको।
लजाएको होइन। त्यो त अब
अब चाहिँ म यस्तै गर्छु।
दाजु त्यहाँ बुझेर आइज।
यता दाइलाई ल हेलो भन्नु नि त।
हेलो।
सहयोग नै छुट्टै छ त।
जान भनेको यहाँ।
ल त्यही हो साथीहरू, अहिले म एकछिनमा भिडियो कन्टिन्यू गर्छु ल। म यहाँ आफै अब एकदम एकछिन हेर्नु पर्यो। ल गाइस, अब चाहिँ हामी निस्किन लागेको। मतिर हो, मतिर चढ्ने हो।
ल्याउने।
ल हामी चाहिँ निस्केको गाइस। मलाई चाहिँ सबैभन्दा हाइएस्ट टपमा चाहिँ मै छु जस्तो लाग्यो यहाँ आएर चाहिँ। एकदमै बवाल खतरा। कति भन्छु होला मैले त आज त भिडियो इन नगरेसम्म भनेको भनेको गरिदिन्छु होला मैले त। दामी लाग्यो। अब चाहिँ हामी तल जान लागेको। ओ my God, जाडो चाहिँ ओभरै जाडो छ यहाँ। मलाई त हुन्छ नि त्यो पुस माघको जस्तै जाडो लाग्यो यता त। यस्तै हो यता कि पानी परेर हो? पानी परेर होला कि जाडो, ओभर जाडो। हाम्रो उता चितवनमा भएको भए जाडो हुन्थेन। ल साथीहरू, अब म चाहिँ तलै गएर भिडियो कन्टिन्यू गर्छु ल। लास्टै चिसोले टाउकोमा हानेन, अब यहाँ कभर गर्नु पऱ्यो नि होइन।
हामी चाहिँ यहाँ तल आइसकेको छौँ। त्यहाँ माथिभन्दा हल्का तल यहाँ खाजा खाने ठाउँमा यहाँ खाजा खाने रे, दाइहरूलाई भोक लाग्यो अरे, त्यही भएर अलिअलि खाजा खाएर हामी चाहिँ निस्किने। अब लास्टै यहाँ कति 7:30 कति भइसक्यो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ। तल दिदी रुममा एक्लै छ, त्यही भएर। किन हाँस्नु भयो र?
नाच्दैन मलाई हेर्नु होला। अहिले तिमी र नाच्न मन।
ए, म नाच्ने?
सक्छु मलाई नाचेर।
नाच्नु, नाच्न सक्छु नि म। के थाहा तपाईँलाई नि हराइदिन्छु कि।
मलाई सक्दैन कि।
कता बस्ने हो?
साँच्ची नाच्नु।
हामी चाहिँ यहाँ छौँ। चल, चल, जल्दी। हिँड के उता? उतै हिँड। यहाँ यस्तो सिसामा मिल्दैन, राम्रो छैन।
टोइलेट लाग्यो नि त, 2 मिनट पिसाब फेर्ने।
पिसाब हो? ओहो, जता हेरे पनि राम्रो लाग्छ त, के भएको मलाई त?
तर म फोटो खिच्दै आइज।
आइज, तर म फोटो खिच्दै आइज।
यता सुन, बाहिर निस्क भनेर भन्यो। मलाई थाहा थिएन।
गाइज, हामी चाहिँ यहाँ बल्ल रुममा आइपुग्यौँ होइन। हामीलाई दाइहरूले पनि छोडिदिनु भयो, दाइहरू चाहिँ घर जानुभयो। हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ। अब त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब गएर म सुतिहाल्छु, एकदमै गाह्रो भएको छ, टाउको दुखेर एकदम चिसो लाग्यो कि, त्यही भएर अब म माथि रुममा जान्छु ल। हामी चाहिँ यहाँ रुममा आएर पनि यस्तो खानेकुराहरू खाँदैछौँ होइन। हेर्नु न हाम्रो खानेकुरा। हामी त अनेक अनेक किन्छ कि, हामी त अनेक अनेक किनेर बस्छ कि, खाना चाहिँ खाँदैन। आज नै खाना खाएन हामीले। हामी बाहिर आयो भने खासै खानै खाँदैनौँ, खानै मन लाग्दैन, बाहिरको चिज खान्छ अनि सकियो। त्यही हो आजको चाहिँ। हामी उता माथि डाँडा, काउ डाँडा घुमेर आयो नि त, यस्तो दामी दामी लाग्यो कि मलाई चाहिँ। तर अलिकति जाडो चाहिँ जाडो भयो, मलाई एकदम चिसो लागिहाल्यो। चिसो लागेर टाउको दुखेर म त भिडियो गराउनै नसकेको कि, अनि म त डाइरेक्ट यहीँ आएर गरेको। म त टाउको दुखेर समात्दै आएको कि, एकैछिनमा चिसो लाग्छ नि त मलाई टाउको दुख्ने, कस्तो अलिकति चिसो लाग्ने बित्तिकै टाउको दुख्छ, झन् माथि गएको त म त थरर कामिहालेँ नि एकछिन त। त्यही भएर चाहिँ मैले उता बाटोमा भिडियो गरिनँ, डाइरेक्ट यहीँ आएरै गरेको। दाइहरूले मलाई बिरामी बिरामी होला जस्तो भएर अनि मलाई चाहिँ दाइहरूले यहाँ छोडिदिइहाल्नु भयो, अनि त्यही भएर हामी चाहिँ आइहाल्यो। त्यही हो। अब आजको भिडियो पनि यत्तिकै सकियो, आजको दिनहरू पनि यत्तिकै सकियो भनौँ न। लेक साइड गयो, लेक साइड पछि दाइहरूले एकछिन त्यहाँ माथि जाऊँ भन्नुभयो, अनि 1 घन्टा, 1 घन्टा त्यहाँ पुगेर एकैछिन बस्यौँ, अनि निस्किहाल्यौँ खाजा खाएर। अनि त्यही हो, अरू त के भन्ने हो र है। हजुरहरूलाई चाहिँ मैले देखाएको छु नि, हजुरहरूलाई कस्तो लाग्यो त्यो भ्यू, प्लिज कमेन्ट गर्नु होला है। यदि हजुरहरूलाई नि हेर्नु मन छ भने माथि डाँडा जान सक्नुहुन्छ, काउ डाँडा। एकदम दामी लाग्यो मलाई चाहिँ, बबाल छ। तर चिसो नलाग्नेहरूलाई चाहिँ दामी छ क्या, हामी जस्तो यो चिसो लाग्नेलाई त कामै छैन, तर हेर्न चाहिँ मजा आउने रहेछ होइन, होइन भाइ? भाइ फेरि दामी आउने के, कस्तो मजा। त्यही हो, केही छैन, गयो आयो है। अब चाहिँ भोलि हामी घर जाने, ओइ घर जाने हो नि त हामी। भोलि घर जाने भनेको हो, घर त्यो उताबाट त बोलाइरहेको छिटो आइज भनेर। अब के हुन्छ हेरौँ, भोलि नै थाहा हुन्छ है। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु साथीहरू। अब मलाई टाउको पनि दुख्या, म त अब फ्रेस भएर सुतिहाल्छु। अब भोलि यहीँ बस्यो भने चाहिँ म भिडियो गराउँछु, हजुरहरूलाई देख्ने थाहा भइहाल्छ होइन, भिडियो आउँछ। अब के कस्तो लाग्यो प्लिज माइन्ड नगरिदिनु होला। आजको चाहिँ के हो यताउता मलाई के पनि थाहा भएन, मलाई केही थाहा छैन हो, के गरेको के गरे छैन मलाई आफैलाई थाहा छैन। प्लिज त्यस्तो केही अप्ठ्यारो नमानिदिनु ल, जे जस्तो भए पनि हजुरहरू एकदम इन्जोय गरेर हेरिदिनु होला, त्यही नै हो। अब चाहिँ म भिडियो इन्ड गरिदिन्छु ल। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye guys.